मैले प्राय गजल लेख्ने गर्छु, कहिलेकाहीँ गीत, र कथा कविता चिठी पनि हुँदो रहेछ बिचमा। र यो मेरो अलिकति कथा चिठीको ब्याकग्राउन्ड चाहिँ एउटा बुवाले एउटा छोरीलाई लेखेको पत्र हो है।
अ
छोरी चाहिँ 4 वर्षकी छ र अब यसरी पत्रको सुरुवात हुन्छ। प्रिय काभ्या, छोरीको नाम है, प्रिय काभ्या, धेरै माया।
काभ्या।
तिम्रो 4 वर्षको कोमल बाल मस्तिष्कमा यस पत्रमा लेखिएका शब्दहरू केवल तिमीले भर्खरै सिक्दै गरेका क ख ग घ भन्दा केही बढी हुने छैनन्, मलाई थाहा छ। तिम्रो 4 वर्षको कोमल बाल्य मस्तिष्कमा यस पत्रमा लेखिएका शब्दहरू केवल तिमीले भर्खर सिक्दै गरेका क ख ग घ भन्दा केही बढी हुने छैनन्, मलाई थाहा छ। तर पनि तिमीलाई यो पत्र नलेखी बस्नै सकिनँ। आज मेरो मनमा आशाको गुलाब पुसाएको छ। आज मेरो मनमा आशाको गुलाब पुसाएको छ र संयोग पनि हेर त, आज रोज डे रहेछ।
अ
धेरै पछि आज तिम्रो मामुले, उसको नाम प्रीति हो है, धेरै पछि आज तिम्रो मामुले कल गर्नुभयो। मेरो कल सधैँ रिसिभ गर्ने भए पनि उसले आफै कल गरेको भने साँच्चै नै धेरै पछि हो यो। कल रिसिभ गरेर मैले हेलो भन्न नपाउँदै प्रीतिले सोधिहाल्यो, तपाईँलाई लाग्दैन प्रेम साँचो हुनुपर्छ भनेर? कल रिसिभ गरेर मैले हेलो भन्न नपाउँदै प्रीतिले सोधिहाल्यो, तपाईँलाई लाग्दैन प्रेम साँचो हुनुपर्छ भनेर? मेरा कैयौँ प्रश्नहरू उसले अनुत्तरित राखे पनि, मेरा धेरै प्रश्नहरू उसले अनुत्तरित राखे पनि मैले कहिल्यै पनि उसलाई जवाब नदिएको भने छैन। सोच्दै नसोचेको प्रश्न यसरी ठाडै सोधिदिँदा प्रेम साँचो हुनुपर्छ, योभन्दा बढी जवाब पनि दिन सकिनँ। अनि मैले कहाँ हजुरलाई साँचो प्रेम गरेँ त? अनि मैले कहाँ हजुरलाई साँचो प्रेम गरेँ त? हजुरको मायालाई सम्झेर कहाँ हजुरलाई पर्खेर बसेँ त? भ्यागुते फड्को मार्दै हजुरको मायालाई लत्याएर अरूको झोलीमा रमाउन गइहालेँ। तर अझै पनि हजुरको आँखामा म प्रतिको त्यही प्रेम देख्छु, त्यही स्नेह पाउँछु। तपाईँ जति नजिक हुन खोज्नुहुन्छ मसँग मेरो आत्माले मलाई खोज्छ। मसँग तपाईँ जति नजिक हुन खोज्नुहुन्छ मेरो आत्माले मलाई खोज्छ। मलाई आफू धोकेबाज भएको आभास हुन्छ र म ग्लानीमा जल्छु। मेरो एउटै प्रश्न छ हजुरसँग, अब के हक छ मसँग? अब के हक छ मसँग हजुरलाई प्रेम गर्छु भन्ने? प्रीतिले सोधेको प्रश्न है। एकदमै भावुक भएर ग्लानी मिश्रित स्वरमा एकै सासमा प्रीतिले सबै भनेर सकाए। मलाई उसको प्रश्न पछाडिको मनोविज्ञान बुझ्न कहिल्यै समय लाग्दैन। यो उसको प्रश्न भन्दा पनि पश्चाताप बढी थियो। उसलाई ग्लानीको आगोले जलाइरहेको थियो, मैले बुझेँ। लाठी, प्रेम साँचो हुनुपर्छ भनेको तिमीले बुझिनस् मैले भनेँ। मेरो लाठीको सम्बोधन पाएपछि अलिकति लाडिँदै पनि हजुरले बुझाउन सक्नुहुन्छ त? प्रेम साँचो हुनुपर्छ भनेको प्रेम सत्य हुनुपर्छ भन्न खोजेको होइन। प्रेम साँचो हुनुपर्छ भनेको प्रेम सत्य हुनुपर्छ भन्न खोजेको होइन। प्रेम सत्य हुनुपर्छ भन्ने विश्लेषण नै गलत हो। प्रेम त शाश्वत छ, प्रेम शाश्वत छ, सत्य वा असत्य हुनै सक्दैन। प्रेम झुट हुनै सक्दैन, प्रेममा सन्देह हुनै सक्दैन। त्यसैले प्रेम सत्य हुनुपर्छ, मिथ्या बाहेक अरू केही पनि होइन। प्रेम र सत्य पर्यायवाची हुन्। प्रेम र सत्य पर्यायवाची हुन्। त्यसैले प्रेम भनिसकेपछि फेरि सत्य भनेर उच्चारण गर्नु प्रेमको मजाक उडाउनु बराबर। प्रेम साँचो हुनुपर्छमा प्रयोग भएको साँचोको अर्थ सत्य होइन। प्रेम साँचो हुनुपर्छमा प्रयोग भएको साँचोको अर्थ सत्य होइन। यो साँचोको अर्थ त चाबी वा कुञ्जी भन्ने लाग्छ। यो साँचोको अर्थ त चाबी वा कुञ्जी भन्ने लाग्छ। यस अर्थमा भन्ने हो भने प्रेम साँचो हुनुपर्छ। प्रेम सम्पन्नताको सफलताको चाबी हुनुपर्छ। उत्साह, बालपन, मस्ती, खुसियालीको बाकसमा लगाएको भोटे तालचाको चाबी हुनुपर्छ। आफ्नो मनको पीडा, हर्ष, दुःख, सुख सबैलाई खोलेर मन खाली गराउने कुञ्जी हुनुपर्छ। हेर त, हेर त कसरी तिमीले आफ्नो मनको सबै पीडा, दुःख अनि खुसियाली पनि मेरो सामुन्ने छताफुल्ल पारिदिन्छौ। त्यसैले तिम्रो प्रेम पनि साँचो हो। तिम्रो प्रेम नै त्यो चाबी हो, त्यो साँचो हो जसले तिम्रो भविष्यमा खुसियालीको ढोका खुल्न सक्छ। अझै त्यो साँचोमा खिया लागिसकेको छैन प्रीति, त्यसलाई जीर्ण हुन नदेऊ।
हाई प्रीति।
मैले यति भनिसकेपछि एकछिन मौनता छायो। केही सेकेन्डको मौनतालाई चिर्दै मधुर आवाजमा भने, तपाईँलाई कति भन्न आउँछ है? तपाईँले मलाई नराम्रो नलागोस् भनेर यस्तो भन्नुभएको मलाई थाहा छ। तपाईँको कुरा सुनेपछि मेरो मन हल्का हुन्छ, कुनै बोझ बिसाएको आभास हुन्छ। आखिर किन यति माया गर्नुहुन्छ मलाई? आखिर किन यति माया गर्नुहुन्छ मलाई? काभ्यालाई नभेटेको पनि धेरै भयो, काभ्यालाई नभेटेको पनि धेरै भयो। भोलि काभ्यालाई लिएर शिविर मलमा म पनि अफिसपछि उतै आउनेछु। अहिलेलाई म सुत्छु ल, निद्रा पनि लाग्यो। यति भनेर प्रीतिले फोन राखे। उसले यति भनेर फोन उसले यति भनेर फोन राखिसकेपछि 20 पटकभन्दा बढी मैले हाम्रो बिहेको एल्बम हेरिसकेको छु। 20 पटकभन्दा बढी मैले हाम्रो बिहेको एल्बम हेरिसकेको छु। तिमी जन्मिँदाको फोटोहरू हेरिसकेको छु। तिमी मस्त सुतिरहेकी छौ छोरी, तिम्रो निद्रा बिथोल्न मन छैन। तिमी मस्त सुतिरहेकी छौ छोरी, तिम्रो निद्रा बिथोल्न मन छैन। त्यही पनि तिम्रो कानमा 10 पटकभन्दा बढी हामी भोलि मामुलाई भेट्दैछौँ भनेर भनिसकेको छु। कति बेला बिहान होला, अब त बस यही पर्खाइमा छु। तिमीलाई धेरै माया गर्ने तिम्रो बाबा।
सक्यो।